बनाउनु त हामीले 9 नै वडा बनाइसक्यौँ। सबै वडा चाहिँ निर्माण सम्पन्नको दिशातिर छ। अब 1 2 3 गरेर हामी सबै वडा उद्घाटन गर्दै जानेछौँ। हाम्रो वडा अध्यक्षज्यूहरू यहाँ चाहिँ नि अर्को 3टा वडा 4वटा वडा चाहिँ हाम्रो तयारी अवस्थामा छ। वडा नम्बर 1 चाहिँ लगभग लगभग पुरा भइसकेर उद्घाटनै गर्ने स्थितिमा छ। अब वडा नम्बर 8 पनि 9 पनि र 6 पनि लगभग लगभग सिद्धिसकेको अवस्था भएको हुनाले यो ऐतिहासिक काम मैले अघि भने कमसेकम नगरपालिकाले सम्पूर्ण वडा कार्यालयहरू दुईवटा ठुल्ठुलो 2 करोडभन्दा माथिल्लो चाहिँ तपाईँको चाहिँ यो के अरे स्वास्थ्य शाखाहरू अब यो सबै अहिले 9 नै वडामा चाहिँ स्वास्थ्य क्लिनिकहरू यो सबैको व्यवस्था भइसकेको छ। र यसै सिलसिलामा हाम्रो यो अन्तिम अन्तिम क्षणमा अब हामी सबै गरिसकेका कामहरू, सम्पन्न भएका कामहरूलाई अब अन्तिम रूप हामी दिँदै गरेकै छौँ। र सडकहरूको पनि अब अन्तिम अन्तिम भयो। अब सुन्दरजाल जोरपाटीको सडक पनि सम्पन्न भइसकेको अवस्था छ। र धेरै सडकहरू अब यही चाहिँ 4 करोडको त यही वडामा काम सुरु भएको छ भर्खरै, अर्को नयाँ र धेरै खानेपानी लगायतका धेरै कामहरू पनि अहिले भर्खरै बजेटिङ भएको छ। र यसै गरी हामी सबै काम समापन गरेर अब यथाशक्य जे सकियो 5 वर्षमा त्यो काम तपाईँहरूको सहयोगमा हामीले गर्न सकियो। र म वडा अध्यक्ष लगायतको टिमलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने असाध्यै मेहनत गरेर ठिक समयमा यो समापन गर्न सक्नुभएकोमा धन्यवाद दिन चाहन्छु। र अब बाँकी कुरा फेरि पनि भेटेर हामी गरौँला। अब यो के छ भने अहिले यो गरेँ त्यो गरेँ यो भन्नुको अर्थ चाहिँ मैले देखाइदिनँ, किनभने अब तपाईँहरूले देखाएको कुरो चाहिँ तपाईँहरूले देखाएको छ, त्यही किन सुनाउनु पऱ्यो मैले, होइन? जे जे गरेको छ त्यही गरेको छ, त्यो तपाईँहरूले स्वतः देख्नु भएको छ। अब त्यसलाई फेरि बखान गरेर मैले यो गरेँ चाहिँ भन्न म रुचाउँदिनँ। त्यस कारणले यो वडामा जति बजेट, यो वडामा जति बढी काम अन्यत्र कुनै वडामा पनि भएको छैन। यो चाहिँ अब वडा अध्यक्षज्यूलाई स्वयं थाहा छ। अहिले पनि 3 करोडको 4 करोडको सडक र 3 करोडको एक्स्ट्रा पैसाको काम अहिले भर्खर पास भएको छ। यो पनि समापन सुरु हुँदैछ।
ल धन्यवाद दाइ, धेरै धेरै धन्यवाद। हामी आशावादी छौँ।
दुई महिनामा यो पनि काम सबै सम्पन्न भएपछि मलाई लाग्छ यहाँ खानेपानी लगायतका, सडक लगायतका, स्वास्थ्य भवन लगायतका अब सम्पूर्ण कामहरू समापनै हुनेछन्। आशा त्यो हामी गरेर अगाडि बढेका छौँ, बजेटको व्यवस्था गरेका छौँ, सबैको सहयोगको अपेक्षा गरिरहेको छ। अब त्यसको लागि सम्पूर्ण उपस्थितिमा यो सहयोगको लागि पनि धेरै धेरै धन्यवाद दिँदै अहिले यति नै भनी धन्यवाद, नमस्कार।